साथीहरू, हामी चाहिँ यो भुइँ काफल टिपेर खान लागेका छौँ होइन। कस्तो हुन्छ तपाईँले हेर्नुहोस्।
ल खानुहुन्छ त?
यदि खान मन लाग्छ भने देखाउनु होला है त।
खानुहुन्छ?
सबै नखाऊ, के भए मान्छे सबै मुख हालिहाल्यो उही रे मान्छे।
अरू टिपिदिन्छु, हेर्नुहोस् हेर्नुहोस्, मेरो साथीलाई पनि अरू टिपिदिन्छु नि। साथी चाहिँ रुष्ट भइसक्नु भएको छ।
यो चाहिँ पुरै काफल फल्ने सामान्य ऊ हो।
यहाँ आउनु, यहाँ आउनु साथी, साथी यता आउनु त। आहा, हेर्नु त कस्तो मालामालको फल्या रहेछ।
ओरे त मजा आइगयो।
ल साथी, ल साथीहरू, मन लाग्छ भने
खाइहाल्नुहोस्, आउनुहोस्, हामीसँग जोडिनुहोस्।
आउनुहोस्।
हामी
वाह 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 वाह, दाना हेर्नु त यो।
तल गोडा थिएर ठुला पर पुड्डामा हेर न,
ए ए
भागैरहेछ मेरो।
ल साथीहरू, साथीलाई कति धेरै भइसकेको छ यहाँ।
गाडे काफल टिपेर हो कहीँ, यो गाडे हो रेडे गाडे। यो मान्छे के भए मान्छे
ल साथीहरू हेर्नु त, भुइँका
हेर्नुहोस् यस्तो हुन्छ यो फली एकदम।
यो फल। ल म साथीलाई दिँदैछु है। रामारोशन तालमा आइपुगियो। अब यहाँको दृश्य
फाइनल्ली साथीहरू, हामी चाहिँ रामारोशनको यो एकदम रमणीय तालमा पुगिसकेका छौँ।
देखाउनेछु।
यहाँका दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, एकदम हिमालको उच्च भेगमा भएको ताल हो यो।
पर चाहिने जायो कि
जाऊ भिडियो छ।
भिडियो छ भने
अनि चाहिँ एकदम चाहिँ हामी चाहिँ तालका रमणीय रमणीय दृश्यहरू तपाईँलाई
देखाइराख्नेछौँ।
ल हेर्नुहोस्। यो चाहिँ हामीले पर्यटकीय क्षेत्रमा आएको।
कति रमाइलो छ है, कस्तो राम्रो रहेछ है।
ल हेर्नुहोस्, यो ताल त अलिकति सफा गऱ्यो भने त एकदम राम्रै छ ताल चाहिँ।
पर्यटक कस्तो राम्रो होला त है यो ठाउँ।
ल मैले पनि देखाएर नहलाइकन है, हातले क्यामेरा छेक्यो। ल सरर।
यो चाहिँ एकदम यो ताल चाहिँ यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ एकदम बुकिङ हुन्छ अरे यो तालमा।
अब पर्यटकहरूको हिउँदको महिना चाहिँ लाइन लाग्छ अरे होइन। हामीले सुनेको थियो पहिला, अब प्रत्यक्ष यो तालमा आएर तपाईँले यहाँका दृश्यहरू देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो पुरै एरियामा एकदम ताल हो। अब हामी यहाँबाट फेरि अर्को तालतिर लाग्दैछौँ।
प्रकृतिले दिएको सुन्दरमय
एकदम आफै भएको ताल हो साथीहरू। जीवन यस्तै छ हाम्रो जिन्दगी, हिँड्यो छिर्यो खायो यस गऱ्यो बस, कामै त्यति छ।
पानी।
ल साथीहरू, फाइनल्ली चाहिँ हामी रामारोशन गाउँपालिका पर्यटक क्षेत्र क्रस गर्न लागेका छौँ। अब चाहिँ माथि एकदम तालको रमणीय दृश्यहरू देखाउनेछौँ तपाईँलाई। एकदम राम्रो ठाउँ, पर्यटकीय स्थल।
रामारोशनको भाम्ची।
हामी चाहिँ लेकको यो एकदम चिसो पानी खाइरहेका छौँ। यो चाहिँ फ्रिजभन्दा पनि एकदम चिसो छ, अत्याधिक चिसो।
आहा, चिसो काट्छ काट्छ यार, करेन्टै लागे जस्तो छ।
च्याट्ट भालु भेट्यो भने फोटो लैजाउँ भिडियो। हलु लु गरेर भिडियो खिच्न पछि जानुपर्छ है।
बाटो चाहिँ चिसोचारी रुख जङ्गल
पर्यटन क्षेत्रमा प्रवेश गर्दैछौँ।
रामारोशनको
रामारोशनको यो चाहिँ बाटो गयो हेर्नुहोस् सिधै। अब रामारोशनदेखि कालीकोट सुरु हुनेछ राम्चेबाट। अनि चाहिँ पर्यटन क्षेत्रमा प्रवेश गर्दैछौँ हामी। हाम्रो गन्तव्य चाहिँ कालीकोटसम्म पुग्ने हो। यो बोर्डहरू हेर्न सक्नुहुनेछ यो पर्यटन क्षेत्रको। यो चाहिँ यहाँ सानो सानो मन्दिर हो कि हेर्नुहोस्,
यहाँबाट तल जाने रहेछ। बस्ने कटेज
कटेजहरू पर्यटनको है।
यता हो,
ए ल हेर्नुहोस्, यो जङ्गलमा यति यो चाहिँ लगभग लगभग गौरीशङ्कर हिमालमा पर्छ।
कालिकामै पनि पर्छ कालिका।
यहाँदेखि हामी चाहिँ हिँडेर जाने क्रम जारी रहेको छ। बिचका दृश्यहरू तपाईँलाई मोबाइलको मेमोरीमा कैद गरेर भिडियोहरू देखाउनेछौँ। भिडियोलाई एकदम लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरिदिनु होला। स्थलमा
लेप्चा लेप्चा जुङ्गेले ताल, जुङ्गेले ताल हो यो।
हौ
यहाँ भैँचाफुल पनि खेल्दै हुने रहेछन् नि।
फाइनल्ली साथीहरू, हामी त यो चाहिँ रामारोशनको लामा दह ताल भन्नेमा पुगिसकेका छौँ। यदि काफल खान र यस्तो फलको कुनै बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। माथि हाम्रा बल्ल चौडा लेख काफल भने जा होइन
खाने
खा खाऊ चिरा अभ्यास गरी।
सबै
काफल असाध्यै मिठा रहेन नि क्या।
कुर्सीले पानी भन्ने जीवन भर।
फाइनल्ली साथीहरू चाहिँ त्यो काफल टिप्न गइरहेका छन् उता तालतिर हेर्नुहोस्। अनि चाहिँ यो तालको एरिया भयो यो।
यो फुल हेर्नुहोस्, फुल साथीहरू, पुट्टे फुल भन्छन् यसलाई,
हामी काफल टिपेर
पुट्टे फुलहरू हेर्न सक्नु, पुट्टे फुल यो फुलहरू।
खाँदैछौँ। त्यहाँ हामीले तपाईँका यहाँका रमाइला रमाइला दृश्यहरू देखाइराखेका छौँ है त। यो ताल चाहिँ लामादह ताल हो। त्यो चाहिँ यो माथिको यो पुरै एरिया भरि लामादह ताल हो। ल अब हामी हिँड्यौँ। गर्न हानेको घोडाहरू हो यो, एकदम मोटो बाटो छ। हामी लगभग लगभग तपाईँको पाटनमा पुग्न लागिसकेका छौँ। र बाँकी पालाले डोजरले फालेको ढुङ्गाहरू हो यो।
पाटनको
पहिला यहाँ थुपार थियो अरे, हामीले चाहिँ भन्ने।
दृश्य यस्तो थियो अरे हेर्नु साथीहरू। यहाँ तपाईँको हेर्नु त यो सबै
खै काँदैले फाले भइगयो आयो भाइ। ल साथीहरू, हामी चाहिँ यो जङ्गलको बाटोमा लागेर एकदम जुका लागेर यहाँ चाहिँ हैरान बनाइसकेको छ। हामी चाहिँ अब कालीकोट पुग्न लागिसकेका छौँ। यो जङ्गलको बाटो एकदम घनाघोर छ चारैतिर हेर्नुहोस्। यो एकदम माथि चाहिँ धेरै भिड भएको ठाउँ छ, ऊ माथि एकदम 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 भिरालो ठाउँ छ। यो चाहिँ हामी चाहिँ
भिरालो तर हेर्नमा पनि राम्रो।
हेर्नमा राम्रो, देख्नमा खतरा। यो चाहिँ हामी अब चाहिँ खोला खोला चाहिँ अब चाहिँ अबको आधा घन्टापछि चाहिँ हामी रूप्सा पुग्नेछौँ। रूप्सा अहिलेसम्मको सबैभन्दा विकट एरिया होला सायद। ल हेर्नुहोस्, यस्ता यस्ता ठाउँबाट हिँड्नुपर्ने अवस्था छ हाम्रो यो। चाहिँ यस्तो खोलो, यो नदी भयो, बाटो हेर्नुहोस् यो यस्तो संसारकै अहिलेसम्मको बाटो, यो खतरा बाटो हो यो। हामीले चाहिँ यस्तो बाटो देखेका पनि थिएनौँ, हिँडेका पनि थिएनौँ। ल हेर्नुहोस्, यो सबैभन्दा ठुलो बर्खाको बौलिने खोलो, चैत सुकिजान्छ, धेरै भात खाएपछि पेट फुकिजान्छ भयो नि। के हो हेरिहाले है, के हो साथीहरू, हेरिहाले। भन्दै भन्नु पर्यो, अब हामी चाहिँ कालीकोट जिल्लामा लागिसकेका छौँ। घोडी भेडी लाल लक्ष्मी लघु चोके, यो चाहिँ कालीकोटको भाषा हो। ल हेर्नुहोस्, यस्तो जङ्गलमा मङ्गल भइसक्यो, पानी आएर हाम्रो।
हितकारी माया भेट हुँदो रहेछ, नमारी बाँचे त भुल मायामा नभुल। माया भेट हुँदो रहेछ, नमारी बाँचे त भुल मायामा नभुल।
ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ यस्तो बाटोमा हिँडिराखेका छौँ। यो चाहिँ बाटो भनेको बम्बोटा खतरा हो, तल नदी छ, यतातिर तल नदी, माथि चाहिँ यो बाटो डोरे टोरेको छ।
फरेस्ट के त
गोडा।
अँ।
माया गर्नै पर्छको अपार सफलतापछि सल्यानी युवा गायक अजय थापाको अर्को गीत एल्बम वारी मेरो गाउँ छ सानो पारी तिम्रो गाउँ।
CRBT 013 00 39 400।